आज चाहिँ हाम्रो यो सूचना प्रविधि यो कृषि विकास ब्याङ्कको लागि चाहिँ दुईटा टपिक छ मसँग हैन। यो अपरेटिङ सिस्टम र एप्लिकेसन सफ्टवेयरको बारेमा। खास चाहिँ यो अपरेटिङ सिस्टम भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जस्तो हाम्रो कम्प्युटर भनेको चाहिँ एउटा सुरुमा म्यानुफ्याक्चर, जस्तो फर इक्जाम्पल हामीले डेल ल्यापटप चलाउँछौँ भने डेल ल्यापटपले चाहिँ के गरेको हुन्छ भन्दा जस्तो खाली भाँडो दिएको हुन्छ कि कम्प्युटर भनेको एकदम खाली हुन्छ हैन। अब त्यसमा चाहिँ विभिन्न हार्डवेयरहरू हुन्छ, जस्तो हाम्रो के के हुन्छ त भन्दाखेरि ऱ्याम हुन्छ एउटा हैन, एउटा ऱ्याम हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो इनपुट आउटपुट डिभाइसहरू हुन्छ। इनपुट आउटपुट डिभाइस भनेको यसमा कन्फ्युजन के हुन्छ भन्दा इनपुट आउटपुट डिभाइस भनेको हामीले जस्तो मोनिटरहरू, त्यसपछि हाम्रो माउसहरू हैन, त्यसपछि किबोर्डहरू, यी सबै कुराहरू चाहिँ इनपुट आउटपुटमा पर्छ। अनि त्यसपछि यी कुराहरू चाहिँ म्यानेज गर्नुपर्छ हैन। जस्तो यी सबै काम चाहिँ के हुन्छ भन्दाखेरि म्यानुफ्याक्चर जस्तो डेलले चाहिँ यस्तो सबै कुराहरू चाहिँ राखेर दियो, ऱ्याम, आइओ हैन, त्यसपछि सिपियु भनौँ न हैन, सिपियु, यो सिपियुमा चाहिँ अब हाम्रो के के हुन्छ त सिपियुमा चाहिँ एएलयु हैन, एएलयु भन्छ अर्थमेटिक लजिक युनिट र कन्ट्रोल युनिट हैन, कन्ट्रोल युनिट हुन्छ। अब कन्ट्रोल युनिट यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ म्यानेज चाहिँ कसले गर्छ त भन्दाखेरि एउटा अपरेटिङ सिस्टम भन्ने कुरा हुन्छ हैन, यसले मात्रै गर्छ, नत्र भने तपाईँको यो कम्प्युटर चाहिँ खाली हुन्छ, केही पनि गर्न सक्दैन हैन। त्यही भएर चाहिँ यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हाम्रो र हार्डवेयरको बिचमा हैन, सुरुमा लो लेभलमा चाहिँ के हुन्छ, हार्डवेयर हुन्छ। लो लेभल भन्नाले कम्प्युटर खाली हुन्छ, अनि हामी हुन्छौँ एउटा चाहिँ व्यक्तिहरू हुन्छ, हामी बिचमा हामी माथि हुन्छ हैन, हामी चाहिँ माथि हुन्छ, एउटा चाहिँ कम्प्युटर चाहिँ तल हुन्छ हैन। अब यसको बिचमा कम्प्युटरमा चाहिँ के इन्स्टल भएको हुन्छ भन्दा अपरेटिङ सिस्टम इन्स्टल भएको हुन्छ। अब अपरेटिङ सिस्टम जस्तै के के हुन्छ भन्दाखेरि अहिले हामीले बढी सुनिरहेको चाहिँ विन्डोज, उबुन्टु हैन, लिनक्स भन्छ हैन। अब एप्पलको चाहिँ म्याक पनि भयो हैन, म्याक, आइओएस म्याक पनि भयो हैन। यसरी चाहिँ फरक फरक हुन्छ। जस्तो यसको काम गर्नेको तरिका, यसको काम गर्नेको तरिका, यसको काम गर्नेको तरिका फरक फरक हुन्छ। तर ओभरअलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यी सबैले के गर्छन् त भन्दाखेरि ऱ्याम हैन, आइओ, सिपियुहरू म्यानेज गर्ने कामहरू गर्छ, रिसोर्सहरू चाहिँ म्यानेज गर्छ। हाम्रो लागि चाहिँ अपरेटिङ सिस्टमले काम गरिदिरहेको छ भनेर बुझ्न पर्यो हैन। अब वर्क यसले के के गर्छ त भन्दाखेरि प्रोसेस म्यानेजमेन्ट हैन। जस्तो तपाईँले चाहिँ अब वर्ड एक्सेल खोल्नुभयो, वर्ड खोल्नुभयो, माइक्रोसफ्ट वर्ड खोल्नुभयो भने तपाईँलाई चाहिँ लाग्छ कि अब सजिलैसँग खोलिरहे जस्तो देखिन्छ, तर के चाहिँ हुन्छ भन्दाखेरि अपरेटिङ सिस्टमले त्यहाँ एउटा वर्डको लागि चाहिँ छुट्टै प्रोसेस हैन, एकभन्दा धेरै प्रोसेस पनि हुनसक्छ हैन। जस्तो फर इक्जाम्पल वर्डमा चाहिँ हाम्रो जस्तो स्पेलिङ मिस्टेक भयो भने चाहिँ तल रातो आउँछ नि, हो त्यस्तै तरिकाले त्यो भयो एउटा। त्यसपछि हाम्रो अरू कुनै सिस्टमहरूसित चाहिँ कम्युनिकेट गर्नुपर्ने छ भने चाहिँ हैन, त्यसको लागि चाहिँ प्रोसेसहरू म्यानेज गर्छ, प्रोसेसहरू बनाउँछ हैन। अब मेमोरी म्यानेजमेन्टको काम पनि अपरेटिङ सिस्टमले गर्छ। भनेको तपाईँको यो ऱ्याममा चाहिँ अचेल त हामीले के बुझिन्छ भन्दाखेरि जस्तो कम्प्युटरमा त धेरैवटा काम, वर्ड, एक्सेल, गुगल क्रोम हैन, जस्तो हामीले गीत पनि सुन्न सक्छौँ एकैचोटि, त्यसपछि वर्ड एक्सेल पनि चलाउन सक्छौँ हैन, फरक फरक काम एकैचोटि पनि गर्न सकिन्छ नि। ती सबै कुराहरू चाहिँ यो मेमोरी म्यानेजमेन्ट अपरेटिङ सिस्टमले गरिदिएको भएको भएर हामीले चाहिँ यो हामीलाई सजिलो भएको हैन। पहिला पहिला चाहिँ कम्प्युटरमा के हुन्छ भन्दा धेरैवटा कामहरू एकैचोटि हुन सक्दैन थियो, एक एकवटा काम मात्रै हुन्थ्यो। तर अचेल चाहिँ के भन्दाखेरि धेरैवटा प्रोसेस चाहिँ एकैपटक ऱ्याममा हुने भएको भएर, नम्बर अफ प्रोसेस चाहिँ ऱ्याममा हुने भएको भएर हामीलाई चाहिँ काम गर्न एकैपटक हामीले कन्कुरेन्ट तरिकाले काम गर्न सक्छौँ हैन। अब यो रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ ओभरअल कुरा हो हुन चाहिँ हैन। अर्को इनपुट आउटपुट म्यानेजमेन्ट भनेको हामीले त कम्प्युटरले के हुन्छ भन्दाखेरि तपाईँको किबोर्डमा हामीले केही प्रेस गऱ्यौँ भने चाहिँ त्यो पनि बुझ्न पर्यो हैन, अब स्क्रिनमा देखाउन पर्यो। यी सबै कामहरू चाहिँ के भन्दा अपरेटिङ सिस्टमले हाम्रो लागि सहयोग गरेको हुन्छ हैन। र त्यो सँगसँगै यो सिपियु नै खास चाहिँ अपरेटिङ सिस्टमले कन्ट्रोल गरेको हुन्छ हैन। यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। र अर्को यो जाँचमा चाहिँ अर्को इम्पोर्टेन्ट के भन्दा यो एएलयु भन्ने हुन्छ हैन। एएलयुमा चाहिँ खास के काम हुन्छ भन्दाखेरि खास चाहिँ जोड घटाउ हुन्छ, प्लस हुन्छ, माइनस हुन्छ। माइनस पनि खास चाहिँ जोडेरै हुन्छ हैन। अर्को डिभिजन हुन्छ, अनि त्यसपछि हाम्रो मल्टिप्लिकेसन हुन्छ सिपियुमा चाहिँ। अब अर्को कन्ट्रोल युनिट चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्रोल युनिटले चाहिँ तपाईको चाहिँ र्यामबाट चाहिँ डाटा ल्याउने हैन, अनि आइओमा डाटा लाने हैन, देखाउने, पढ्ने, रिड एन्ड राइट भन्ने हुन्छ हैन। यी सबै कामहरू चाहिँ कन्ट्रोल युनिटले चाहिँ अन्डरटेक गरेको हुन्छ। यति नै कुराहरू अपरेटिङ सिस्टममा मेन चाहिँ। अहिले भइरहेको विन्डोजको लेटेस्ट भनेको चाहिँ अब हामीले अहिले चलाइरहेको विन्डोज 11 हो हैन। उबुन्टु भनेको चाहिँ फ्री ओपन सोर्स हो। यो भनेको चाहिँ पैसा तिरेर इन्स्टल गर्नु पर्यो कम्प्युटरमा हैन। त्यही कम्प्युटरमा यो उबुन्टु पनि राख्न मिल्छ र फालेर हैन, खाली बनाएर फेरि यो विन्डोज राख्न सकिन्छ, दुइटै पनि गर्न सकिन्छ हैन। त्यसको लागि चाहिँ हाम्रो यो भिएमवेयर भन्ने यो एउटा टुल हुन्छ। यो चाहिँ अब तपाईहरुले बुझ्नुहुन्छ भने यो भिएमवेयर भर्चुअल बक्स भन्ने हुन्छ हैन। यी कुराहरूले चाहिँ के हुन्छ भन्दाखेरि एउटै कम्प्युटरमा यो दुइटै सिस्टम पनि राख्न सकिन्छ हैन। यति भयो अपरेटिङ सिस्टममा। त्यसपछि दोस्रोमा चाहिँ यो एप्लिकेसन सफ्टवेयर। सुरुमा अघि हामीले के भनियो, हार्डवेयर भनियो यहाँ हैन। खालि एकदम हार्डवेयरमा चाहिँ सामान्य रूपमा चाहिँ र्याम भयो हैन, त्यसपछि आइओहरू भयो, त्यसपछि हाम्रो यसमाथि चाहिँ अपरेटिङ सिस्टम बस्यो, ओएस बस्यो हैन, जस्तो विन्डोज बस्यो हैन। विन्डोज फर इक्जाम्पल हामी सबैले बुझ्ने चाहिँ विन्डोज अपरेटिङ सिस्टम भनेर भन्छौँ हैन, विन्डोज बस्यो। त्यसपछि फर इक्जाम्पल अनि त्यसपछि अब यो माथि चाहिँ हाम्रो के भन्दा बल्ल चाहिँ एप्लिकेसन सफ्टवेयरहरू बस्यो। यो एप्लिकेसन सफ्टवेयर बस्यो, इन्स्टल गर्छौँ भन्छौँ नि हामी कम्प्युटरमा चाहिँ। हामीले चाहिँ अब माइक्रोसफ्ट अफिस इन्स्टल गर्नु पर्यो हैन भन्छौँ नि, त्यो भनेको चाहिँ एप्लिकेसन सफ्टवेयर हो हैन। अब कस्तो हुन्छ भन्दाखेरि यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ एप्लिकेसन सफ्टवेयर चाहिँ एउटा सफ्टवेयर धेरै हुन्छन् हामीसित युज गरिरहने, तर हामीले अफिसमा चाहिँ सामान्य रूपमा चाहिँ चलाउने भनेको के हो, वर्ड, एक्सेल, त्यही त हो हैन। अब अचेल चाहिँ अनलाइनको आइटीको जमाना आएको भएर हामीले यो ब्राउजरहरू पनि हामीले चलाइन्छ हैन। ब्राउजरमा पनि धेरै जसो गुगल क्रोम चलाइन्छ हैन। खास यी सबै कुराहरू जेसुकै भए पनि खास चाहिँ हामीले गर्ने के हो भन्दाखेरि चाहिँ एउटा निश्चित एप्लिकेसनले एउटा निश्चित काम गरेको हुन्छ। जस्तो एक्सेलमा चाहिँ के हुन्छ भने हामीले जोड घटाउ हैन, हामीले टेबुलेसनको कामहरू गरिन्छ हैन। वर्डमा चाहिँ हामीले के हुन्छ, लेटरहरू लेख्ने हैन, रिपोर्टहरू बनाउने कामहरू गरिन्छ, निश्चित निश्चित कामहरू गरिन्छ एप्लिकेसन सफ्टवेयरबाट चाहिँ। कन्सेप्ट नै चाहिँ त्यही नै हो। इक्जाम्पलमा चाहिँ मैले दिइसकेको छु हैन। हामीले बढी युज गर्ने भनेको चाहिँ माइक्रोसफ्ट एक्सेल, वर्ड भयो, अब पावर पोइन्ट पनि भयो हैन। एउटा यो पावर पोइन्ट पनि यहाँ भयो, हामी यो चाहिँ बढी नै युज गर्छौँ हैन, पावर पोइन्ट भयो। त्यसपछि हाम्रो फोटोसप भयो, फोटोसप पनि अफिसमा अलिअलि चलाइन्छ हैन। फोटोसप चलाउनुको सट्टा अब हामीले चाहिँ यो विन्डोजमा चाहिँ स्निपिङ टुल पनि चलाइन्छ सामान्य रूपमा काम गर्नको लागि। त्यसपछि गुगल क्रोम भयो एप्लिकेसनहरू चलाउनको लागि। यी चाहिँ भयो के भन्दाखेरि एप्लिकेसन सफ्टवेयर। फरक चाहिँ के भयो भन्दाखेरि अपरेटिङ सिस्टमको आधारमा यो एप्लिकेसन सिस्टम सफ्टवेयरहरू बनेका हुन्छन्। जस्तो यो गुगल क्रोमको चाहिँ गुगल क्रोममा यो गुगल क्रोमको फाइल चाहिँ विन्डोजको लागि छुट्टै हुन्छ, उबुन्टुको लागि छुट्टै हुन्छ, म्याकको लागि छुट्टै हुन्छ हैन।
अनि वर्ड एक्सेलहरू पनि के हुन्छ भन्दाखेरि यो विन्डोज अपरेटिङ सिस्टम फरक छ भने एप्लिकेसन सफ्टवेयर पनि त्यही अनुसार नै बनाएको हुनुपर्छ। यति नै भने होइन मैले यसमा चाहिँ आजको लागि चाहिँ अब यो सूचना प्रविधिमा चाहिँ अपरेटिङ सिस्टम र एप्लिकेसन सफ्टवेयरको बारेमा कुरा गर्दाखेरि कन्सेप्चुअली कुरा चाहिँ अब यति नै हो। यसमा चाहिँ अब थप चाहिँ अब हामी अर्को नयाँ भिडियोमा फेरि हेरिनेछ होइन।